जो महिला एउटा महिलासित चाहिँ भावनात्मक रूपमा, मानसिक रूपमा हैन, ऊ चाहिँ एउटै महिलासित बस्न रुचाउँछ हैन, उसको चाहिँ यौन झुकाव पनि एउटा महिलासितै हुन्छ भनेदेखि त्यस्तो महिलालाई चाहिँ लेस्बियन समलिङ्गी महिला भनिन्छ। मैले आफ्नो यौनिकता मारेर मेरो परिवारलाई मैले अँगालेँ भनेदेखि मेरो दोहोरो भूमिका हुन्छ। म त बाँच्नुभन्दा मरेको जस्तै एउटा भन्छ नि, एउटा जिउँदो बडी भन्दा पनि मेरो त डेथ बडी नै देखिन्छ नि। लेस्बियन भनेको चाहिँ छुट्टै किसिमको महिला हो, उसको चाहिँ भजाइना पनि हुँदैन, अस्पष्ट हुन्छ र अर्को कुरा चाहिँ उसको पाटै घर पनि हुँदैन, उसले बच्चा जन्माउन सक्दैन भन्ने मात्रै रहेछ कि उहाँहरूको सोच चाहिँ अलिकति फरक। एनएस भनेको त हजुर आफूलाई पनि थाहा हुन्छ, किनभने एकदम सुक्खा हुन्छ है। एनएसमा सेक्स गर्ने भन्दा त अब लुब्रिकेन्टको उनीहरूलाई थाहा नहोला, त्यो पर्याप्त मात्रामा पाउन नसक्ला होइन, अब त्यो तेल लाउने कुरा भएन होइन। अनि अर्को कुरा अब कन्डमको कुरा यत्रो अब के अरे गभर्मेन्टले उपलब्ध गराइरहेको छ, एनजिओ आइएनजिओले उपलब्ध गराइरहेको छ भनेदेखि त्यो पिरियडमा थाहा भएन होला। अहिले त धेरै एजुकेटेड भइसक्यो। म त्यो केटासित म बिहे गर्छु, केटासित उ गर्छु भनेर मेरो कहिले पनि त्यस्तो दिमागमा कहिले पनि आएन। केटा साथीहरू धेरै छन्, अनि केटा साथीहरूकै साथीहरू लिएर हिँड्दाखेरिबाट आफूलाई उसको गर्लफ्रेन्डहरू चाहिँ मन पर्न सक्थ्यो कि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ मितिनी नेपालका अध्यक्ष लक्ष्मी घलानी। लक्ष्मीजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
मितिनी नेपाल तपाईँहरूको जुन संस्था छ, यो संस्था एलजिबिटिआई यो क्षेत्रमा चाहिँ कम्युनिटी क्षेत्रमा चाहिँ कम्युनिटीमा चाहिँ परिचित संस्था पनि हो। विभिन्न तपाईँहरूले गरेका सृजनात्मक कामहरू हामी सञ्चार माध्यमहरूबाट पनि थाहा पाउँछौँ। हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ त?
हिजो आज पनि अब सुरुवातदेखि नै हिजो आज पनि एकदमै व्यस्त छु। अब प्रोजेक्टको कामहरू छ बढी मात्रामा, अनि फेरि आफ्नै इभेन्टमा पनि भर्खरै सिद्धियो होइन, अब त्यस्तै कामै काम छ।
कसरी पैरवी गर्नुहुन्छ लेस्बियनहरूको लागि चाहिँ? विशेष गरी अब तपाईँको मितिनी नेपालले चाहिँ विशेष गरी महिला अथवा लेस्बियनका लागि काम गर्छ भन्ने हामीलाई थाहा छ होइन। अलिकति यो पनि भनिदिनु कि लेस्बियन भनेको के हो त्यो भनिदिनु, र त्यो क्षेत्र त्यो समूहमा पर्ने मानिसहरूका लागि तपाईँहरूले कसरी काम गर्नुभएको छ?
लेस्बियन एउटा समलिङ्गी महिला, जो महिला एउटा महिलासित चाहिँ भावनात्मक रूपमा, मानसिक रूपमा होइन, ऊ चाहिँ एउटै महिलासित बस्न रुचाउँछ होइन, उसको चाहिँ यौन झुकाव पनि एउटा महिलासितै हुन्छ भनेदेखि त्यस्तो महिलालाई चाहिँ लेस्बियन समलिङ्गी महिला भनिन्छ। अनि हामीहरूले चाहिँ यस्तो महिलाहरूको लागि चाहिँ विगत 2002 देखि नै काम गर्दै आए तापनि अब 2005बाट चाहिँ के गर्दैछौँ भनेदेखि उहाँहरूको राइट्सको लागि है, आफ्नो जुन एउटा फ्यामिलीबाट नदिएको राइट्सहरू भयो, अब हाम्रो यो समाजबाट नदिएको राइट्सहरू भयो, राज्यबाट वञ्चित हुन परेको राइट्सहरू भयो, शिक्षाबाट वञ्चित भएको राइट्सहरूको लागि चाहिँ हामीले उहाँहरूको लागि पैरवी गर्छौँ मितिनी नेपालले, हामी हाम्रो समुदायको साथीहरूलाई।
अब त्यस्ता खालका जुन यौनिक अल्पसङ्ख्यक पनि भन्ने गरिन्छ होइन, अल्पसङ्ख्यक, अब त्यस्ता खालका तपाईँहरूको कम्युनिटीमा भएका साथीहरू चाहिँ तपाईँहरूसँग कसरी सम्पर्कमा आउने?
हजुर, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक।
तपाईँहरूले कुनै पनि दूर दराजमा भएका पनि त्यस्ता मान्छेहरू छन् भने उनीहरूले सामाजिक पारिवारिक तिरस्कार विभेदको सामना गरिरहेको हुनसक्छ।
हजुर,
त्यस्ता मान्छेहरू तपाईँहरूसँग कसरी सम्पर्कमा आउने अनि ती सम्पर्कमा आएका मान्छेहरूलाई तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब वास्तवमा अब सम्पर्कमा ल्याउन त अब कति मान्छे खुल्न चाहन्छन् होइन, कति हाम्रो समुदायको व्यक्तिहरू खुल्न चाहँदैन। यसको माने यो हो कि खुल्नै पर्छ पनि भन्ने होइन। अनि उहाँहरूलाई खुल्नको लागि चाहिँ, ओपन आउट गर्नको लागि चाहिँ हामीले धेरै सपोर्टहरू गर्छौँ, प्रोग्रामहरू लिएर जान्छौँ, अनि स्टेक होल्डरहरूसित पनि हामी प्रोग्रामहरू राख्छौँ। र उहाँहरू पारिवारिक रूपमा चाहिँ बढी मात्रामा यो हाम्रो समुदायको साथीहरू चाहिँ पारिवारिक रूपमा चाहिँ धेरै एकदम पीडित हुनुहुन्छ। किनभनेदेखि परिवारले, आफ्नो प्यारेन्ट्सले चाहिँ मेरो छोरी मेरो छोरा कसैलाई पनि त्यो त मन पर्दैन होइन। एउटा मैले छोरी जन्माएको छु भनेदेखि एउटा छोरी चाहिँ हुर्किँदै बढ्दै गएपछि छोरा जस्तो देखिनु, एउटा के अरे एउटा ज्वाइँ लिएर आउनु पर्ने ठाउँमा बुहारी लिएर आएर भित्राएर राख्नु होइन, त्यो चाहिँ उहाँहरूले अलि उहाँहरूलाई पच्दैन। आफ्नो फ्यामिलीलाई नपस्नुको कारण चाहिँ समाजको दबाब पनि हो, समाजले केही भन्छ कि भन्ने डर पनि हो।
त्यो डर त्रासले गर्दाखेरि चाहिँ हाम्रो यो समुदायका व्यक्तिहरू जति पनि हुनुहुन्छ, एलजिबिटिआइक्यू भित्रको जति साथीहरूले चाहिँ यो भोग्ने नै आफ्नो परिवारबाट बढी छ। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई खुल्नको लागि चाहिँ मितिनी नेपालले चाहिँ त्यस्तो खालको पैरवीहरू गरिरहेछौँ कि उहाँहरूलाई चाहिँ त्यस्तो खालको विभेदबाट चाहिँ एकदमै वञ्चित गराउनको लागि, उहाँहरूलाई निर्मूलै गराउनको लागि चाहिँ हामीले यो कार्य चाहिँ सुरु गरेको अब 18 वर्ष भइसक्यो होइन। 18 वर्षको अन्तरालमा अहिले आउँदाखेरि चाहिँ केही मात्रामा चाहिँ हल भएको छ, न्यूनीकरण चाहिँ भएको छैन। अझ पनि यो अवस्थामा आइपुग्दाखेरि उहाँहरूलाई लिएर आउनको लागि हामीले यतिसम्म पैरवी गर्दा, सहयोग गर्दाखेरि पनि अझै गाह्रो छ। किन भन्दाखेरि अब एउटा भनौँ न फ्यामिलीमा आमाले कति दुःख कष्ट गरिरहनु भएको हुन्छ नि होइन। त्यो दुःख कष्ट चाहिँ अब के अरे मेरो छोरी अब हुर्किन्छ, बढ्छ होइन, अब केही भोलि गएर अब कतिको सपना हुन्छ नि होइन, अब जुवाइँ ल्याउने हुन्छ कतिको, त्यो मात्रै नभएर अब छोरीले चाहिँ केही गरोस् भन्ने हुन्छ। अब त्यो छोरी चाहिँ उहाँहरूले सोचेको भन्दा फरक देख्दाखेरि चाहिँ उहाँहरूको मन दुख्ने, उहाँहरूले नबुझ्दाखेरि, यदि बुझिदियो भनेदेखि चाहिँ फ्यामिलीले उहाँहरूलाई सहजै स्वीकार गर्नुभयो भनेदेखि चाहिँ त्यस्तो प्रब्लम आउन सक्दैन। अनि त्यो कारणले गर्दाखेरि हामीले फ्यामिलीसित पनि यस्तो खालको पैरवीहरू उहाँहरूसित धेरै काउन्सेलिङहरू पनि भेटेर पनि गर्छौँ र उहाँहरूलाई हामीले शिक्षाको लागि पनि त्यस्तो खालको मेटेरियल्सहरू बनाएर पनि दिन्छौँ।
अब जस्तो मान्छेहरूलाई अब धेरै जसोले त सबभन्दा ठुलो समस्या भनेको त दाल भातकै समस्या हो। कतिपय मान्छेहरू घर परिवारबाट समाजबाट बहिष्कृत भएर जब तपाईँले पनि भन्नुभयो, तपाईँ पनि तपाईँको कुराहरू मैले पढेअनुसार चाहिँ तपाईँले पनि घर छोड्नु भएको थियो, आफ्नै घर छोड्नुभयो होइन?
हजुर हजुर, एकदम हो,
अब त्यो घर छोड्ने भन्ने कुरा अरू मान्छेको लागि कस्तो लाग्छ थाहा छैन, तर जसले छोडेको हुन्छ उसलाई थाहा हुन्छ त्यसको पीडा के हुन्छ भन्ने कुरो होइन।
एकदम हो,
आफू जन्मी हुर्की गरेको आफ्नो परिवार आफ्नो घर छोडेर हिँड्नु पर्दाखेरिको पीडा त्यति राम्रो हुँदैन।
हजुर,
अब त्यसै गरी छोड्न बाध्य भएका मान्छेहरू काठमाडौँमा आए भने तपाईँहरूले उनीहरूको लागि सबैभन्दा बढी के गर्न सक्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। किनभनेदेखि हाम्रो समुदायमा म आफै पनि एउटा महिला, त्यसमा पनि समलिङ्गीको वकालत गर्ने, आफै पनि त्यही कम्युनिटीको होइन, एज अ लेस्बियन भनेर मैले अरूलाई प्रस्तुत गर्छु भनेदेखि म आफैले भोग्दाखेरि त्यो समस्या जुन मैले धेरै वर्ष अगाडि भनौँ न होइन, योभन्दा अब 14 वर्ष 15 वर्ष अगाडिदेखि लिएर सङ्घर्ष गर्दा गर्दा 7 वर्षसम्म त मेरो फ्यामिलीसित म एकदमै ब्याक भएर बसेँ। त्यतिखेर मैले महसुस गरेँ कि परिवार के हो भनेर होइन। अनि एकतिर परिवारले दिने पीडा त छँदैछ, त्यो पीडालाई लिएर फेरि आफ्नो यौनिकता होइन, यो यौनिकतालाई मैले आफ्नो चाहनालाई मैले मार्न सक्दिनँ होइन। यो कारणले गर्दाखेरि मैले आफ्नो यौनिकता मारेर मेरो परिवारलाई मैले अँगालेँ भनेदेखि मेरो दोहोरो भूमिका हुन्छ। म त बाँच्नुभन्दा मरेको जस्तै एउटा भन्छ नि, एउटा जिउँदो बडी भन्दा पनि मेरो त डेथ बडी नै देखिन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ म जस्तो व्यक्ति, मेरो समुदायको व्यक्तिहरू जो कोही आउनुहुन्छ, हामीहरूको त्यस्तो ठुलो ऊ त छैन। अनि हामीले सेल्टर होम दिन्छौँ होइन, उहाँहरूलाई त्यस्तो समस्या पऱ्यो भनेदेखि उहाँहरूलाई कानुनी परामर्श भयो। अब कुनै ठाउँमा कानुनी परामर्श गर्दा गर्दै पनि हामीले कति त्यस्तो खालको भोगाइहरू भोग्न परेको छ। जो समलिङ्गी जोडी हुनुहुन्थ्यो उहाँहरू प्रेम कुमारी बहिनी र रजनी भन्ने हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ 2012 को कुरा हो है। मितिनी नेपालले आफैले यो केस चाहिँ लिँदाखेरि धेरै समस्याहरू त्यतिखेर झेल्न पर्यो। मितिनी नेपाल लाजिमपाटमा थियो, त्यहाँबाट पनि सर्न पर्यो उहाँहरूको फ्यामिलीले गर्दाखेरि। जो महिला विवाहित हुनुहुन्छ, आफ्नो सेक्सुअल ओरिएन्टेसन भनेको उसले पछि गएर पनि थाहा हुन्छ कि जो महिला विवाहित हुनुहुन्थ्यो उहाँको बच्चा पनि थियो, 13 वर्षको छोरी थियो। त्यो छोरी हुँदाहुँदै पनि उहाँले आफ्नो रेन्टलमा बस्ने एउटा महिलासित चाहिँ उहाँको रिलेसन अगाडि बढ्यो है। अनि उहाँले चाहिँ आफ्नो हस्बेन्डसित डिभोर्स दिनुभयो। उहाँहरू सँगै बस्ने क्रममा उहाँहरूले चाहिँ सहयोग अर्को अर्गनाइजेसनमा माग्न जानुभएको थियो। त्यो अर्गनाइजेसनले चाहिँ मितिनी नेपाललाई चाहिँ यो चाहिँ केस चाहिँ तिमीहरूले हेरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले यो केस लिने क्रममा चाहिँ हामीमाथि थुप्रै चार्जहरू भयो। मितिनी नेपालमाथि ढुङ्गा मुढा भयो, सबै टोटली त्यो अफिसै सबै भत्ताभुङ्ग गर्नुभयो उहाँहरूले होइन। अनि यही काठमाडौँकै हुनुहुन्थ्यो उहाँहरू, नेवार फ्यामिलीको त्यस्तै उसमा चाहिँ हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले पुरै तरबार लिएर आएर घरबेटीलाई थर्काएर होइन 13-13 दिनसम्म अन्डरग्राउन्ड हुनु पऱ्यो कि 13 दिनसम्म अन्डरग्राउन्ड भएर।
त्यो पिरियडमा कुनै पनि एनजिओ, आइएनजिओ, कुनै पनि सिएसओहरू हुनुहुन्छ नि, उहाँहरूले त्यस्तो खालको दिनु भएन हामीलाई है, दिनु भएन कसैले त्यो बेलामा नेभर।
कसैले सहयोग गरेनन्,
तर एक दुईजना त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्थ्यो अनि उहाँहरू पनि एकदमै डरले ब्याक हुनुभयो। त्यो पिरियडमा चाहिँ जुन के अरे जुन ह्यान्डओभर गर्नुभएको केस थियो होइन, ओरेकले गर्नुभएको थियो। त्यसपछि चाहिँ ओरेक सँगसँगै लगायत हामीलाई अब त्यो टाइममा जुन पिरियडमा चाहिँ त्यो टाइमको उसमा चाहिँ टाइम पिरियडमा चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो रिता थापा है। उहाँ चाहिँ टेवा नागरिक आवाजको फाउन्डर पनि हुनुहुन्थ्यो। हाम्रो त्यत्रोजनाको जमातलाई चाहिँ उहाँले सेल्टर दिएर राख्नुभयो। हुँदा हुँदा भिक्टिमलाई पनि टेवाको सेल्टर होममा राख्नुभयो उहाँले है। अनि हामी चाहिँ म लगायत मेरो साथी अनि मेरो मितिनीको केही साथीहरू उहाँहरूलाई चाहिँ उहाँको आफ्नै आफू बस्ने वासस्थानमा 13-13 दिनसम्म बास दिनुभयो। अनि त्यो त छँदैछ कि अब त्यहीँभित्र पनि त्यसमै पनि कति घेर्न आयो। महिला आयोगले पनि अब यो यस्तो खालको महिला पनि हुन्छ र यो हामी केस लिन सक्दैनौँ होइन, समलिङ्गी महिला पनि हुन्छ भन्ने खालको हामीमाथि क्वेसन आयो। अनि एउटा विवाहित महिला कसरी समलिङ्गी हुन सक्छ, त्यस्तो खालको कुराहरू पनि हामीमाथि आयो।
बच्चा पनि जन्माइसकेको छ होइन,
हजुर, उसको एज अ हस्बेन्ड पनि छ, ऊ कसरी लेस्बियन हुनसक्छ?
त्यस्तो भएको भए त कसरी बिहे हुन्थ्यो, कसरी बच्चा जन्मियो भन्ने खालको हुन्थ्यो होइन।
लेस्बियन उनीहरूले के सोच्ने रहेछ भने वास्तवमा चाहिँ लेस्बियन भनेको चाहिँ छुट्टै किसिमको महिला हो, उसको चाहिँ भजाइना पनि हुँदैन, अस्पष्ट हुन्छ, र अर्को कुरा चाहिँ उसको पाटै घर पनि हुँदैन, उसले बच्चा जन्माउन सक्दैन भन्ने मात्रै रहेछ कि उहाँहरूको सोच चाहिँ अलिकति फरक।
ए
अनि हामीले त्यहीँ पनि एकदमै लबी गर्नु पर्यो। अनि त्यो टाइममा चाहिँ सगरमाथा टेलिभिजनले नै एकदमै सहयोग गर्नुभएको थियो, सरलजी हुनुहुन्थ्यो। अनि त्यो केस हुँदाहुँदै पनि अर्को एनजिओ है, एकदम नाम चलेको ठुलो एनजिओहरूले पनि यो चाहिँ विपरीत लिङ्गीलाई चाहिँ समलिङ्गी बनाउन खोज्यो मितिनी नेपालले भनेर म माथि चाहिँ धेरै चार्जहरू लगाउनु भयो उहाँहरूले। म चाहिँ अन्डरग्राउन्ड भएर बस्न पऱ्यो। जब स्टे अर्डर आयो मैले 13-14 दिनपछि, अनि त्यसपछि मात्रै स्टे अर्डर लिएर म निस्केँ। निस्किँदाखेरि पनि मैले कुनै सुख पाइनँ कि। इभन मैले त बाइक लिएर सर्वोच्च अदालतको अगाडि उसमा जाँदाखेरि मेरो बाइक धरी उनीहरूले थिएन, त्यो उठाइदिएको थियो कि। पछि अनि खोज्ने क्रममा भेटियो मेरो बाइक। त्यतिसम्म पनि जहाँ भेटे पनि मलाई चाहिँ रेप गरिदिन्छु, मारिदिन्छु, थुनिदिन्छु भन्ने थियो भनेदेखि हामीले त्यो ठाउँबाट पनि अफिस रिलोकेटेड गरेर म आफै नभए पनि मेरो समुदायको साथीहरूले अर्को ठाउँमा सार्नु पर्यो होइन। त्यो ठाउँमा पनि हामीलाई बस्न एकदम गाह्रो भयो कि। अनि कति ठाउँमा चाहिँ हामीले सेल्टर होमको लागि कुरा गऱ्यौँ होइन। अनि हामी जस्तो महिलाहरूलाई यस्तो दुःख हुँदाखेरि त राज्यको पनि त दायित्व हो नि, अरू महिलाले चाहिँ पाउने सेल्टर होम होइन, अरू महिलालाई चाहिँ उनीहरूले व्यवस्था गर्ने होइन, तर हामी जस्तो महिलाहरूलाई चाहिँ किन नगर्ने? त्यो माग्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि एकजनालाई चाहिँ सेल्टर होम दिन्छु होइन, अर्कोलाई चाहिँ हामी दिन सक्दैन भन्ने खालको कुरा गर्नुभयो कि। अनि त्यो भएपछि त हामीले अलिकति ठुलै अर्गनाइजेसन थियो, उहाँलाई चाहिँ एउटा के अरे हामीलाई चाहिँ केही दिनको लागि 2-3 दिनको लागि चाहिँ दुईजना राखिदिन पर्यो यो जोडीलाई भन्दाखेरि चाहिँ एकजनालाई हामी दिन सक्छौँ, अर्कोलाई दिन सक्दैनौँ भन्नुभयो।
कोसँग माग्नुभएको तपाईँहरूले
त्यसको अर्थ चाहिँ समलिङ्गी बनाएर बनिन्छ भन्ने उहाँहरूको कन्सेप्ट के,
यहाँ? ए यो चाहिँ प्राकृतिक होइन, मान्छेले अप्राकृतिक र मान्छे त्यसैमा त्यो एक किसिमको दुर्व्यसनमा फसे जस्तो हो भन्ने उहाँहरूको सोचाइ रहेछ होइन।
अप्राकृतिक। हजुर एकदम एकदम हो, एकदम गलत सोचाइ के हो।
तर यो कसैले चाहेर पनि, जस्तो कोही केटा छ कोही केटी छ, चाहेर पनि उसले आफ्नै सेम सेक्ससँग उसले चाहिँ रिलेसन बनाउन कोसिस गर्यो भने सक्छ त? त्यो बानी बस्छ त? त्यो लत लाग्छ? त्यो सम्भव होला?
यस्तो हो, हजुरलाई म आफैले क्वेसन गरेँ कि भनेदेखि हजुर एज अ म्यान है, अब के अरे हजुर हेट्रो हो होमो हो मलाई मतलब भएन होइन, तर हजुरको चाहना भनेको एउटा महिलासित छ भने केही समयको लागि चाहिँ हजुरलाई पुरुषसित बस होइन, पुरुषसितै तिमीले जीवन बिताउनुपर्छ, तिमीलाई चाहिँ पुरुष भए हुन्छ भनेर हजुरलाई केही समय राखिदियो भने हजुरले टलरेट गर्न सक्नुहुन्छ त?
त्यो त धेरै ठुलो सजाय भयो जस्तो हुन्छ होइन।
हजुर सक्नुहुन्न नि, ब्याक टु हजुर जे हो त्यसमा जानुहुन्छ कि हो। यस्तै छ कि अब कतिको मानसिकता भनौँ न, हाम्रो यो समाजको मानसिकता हामी आफैमा आएको एउटा उपज होइन।
तर केही मान्छेहरू त बाइसेक्सुअल पनि हुन्छन् होइन, जसले चाहिँ महिला पुरुष दुवैसँग इन्टरटेन गर्छन्।
हजुर हजुर, इन्टरटेन्ड भन्दा पनि कस्तो हुन्छ भनेदेखि बाइसेक्सुअल महिलाहरू बाइसेक्सुअल पुरुष पनि हुन्छन् होइन। इन्टरटेन्ड अलिकति भन्न नमिल्ला यसलाई, किनभने यो रमाइलोको एउटा पात्र होइन।
ए कम्फर्टेबल भनौँ होइन उसलाई।
एउटा यस्तो हो, इभन कोही व्यक्ति हुनुहुन्छ भनेदेखि बाइसेक्सुअल व्यक्ति हुनुहुन्छ, चाहे पुरुष होस् चाहे महिला होस् होइन, उहाँ हुनुहुन्छ भने उहाँको कुनै समय एउटा पुरुषसित उहाँको रिलेसन होला होइन, उहाँले आफूलाई बुझ्न नसकेको है, उहाँले आफूलाई बुझ्न नसकेको, अनि त्यो समय उहाँलाई त्यो रिलेसन मन पर्यो या परेन, पछि गएर उहाँले चाहिँ आफू जस्तो व्यक्ति, एउटा महिला हुनुहुन्छ भने आफू जस्तो व्यक्ति भेट्नुभयो भने उहाँले फेरि आफ्नो भावनात्मक रूपमा उहाँ डुब्नुभयो भनेदेखि उहाँले महिलासित फेरि आफूले जीवन चाहिँ सुरुवात गर्न सक्नुहुन्छ कि। अनि त्यस्तो व्यक्तिले आफूलाई प्रस्तुत गर्दाखेरि कसैले बाइसेक्सुअल भन्छ, कसैले म एज अ लेस्बियनै हो पनि भन्छ होइन, त्यो त मान्छेमा भर पर्ने कुरा हो।
ए, अब हालै तपाईँहरूले एउटा अङ्ग्रेजी भाषामा पुस्तक निकाल्नुभयो होइन, स्पेक्ट्रम भन्ने।
हजुर हजुर हजुर
अब यो किताब कसले पढ्ने हो? धेरै मान्छेहरूलाई त नेपाली भाषा नै कम्फर्टेबल लाग्छ।
हजुर।
अब विदेशी दाताहरूको सहयोग लिएर चाहिँ दाताकै लागि नै पढाउन भनेर किताब निकाल्नु भयो क्या हो?
यस्तो विदेशी दाता भन्दा पनि कस्तो भने सहयोग हामी सबैसित लिन्छौँ है। अब नेपालीसित पनि अब धेरै माग्छौँ हामी। अब नेपालीहरूले केही समयसम्म केही हदसम्म उहाँहरूको केही हेरेर चाहिँ थोरै तिनीहरू गर्नुहुन्छ, तर यो विदेशी साथी थोरै थोरै रकमबाट अनि केही सहयोग गर्नुहुन्छ भनेर उहाँ यो अब इङ्ग्लिस बुक निकाल्यौँ हामीले होइन। उहाँहरूको अब यो बुक कसले पढ्ने भन्दाखेरि अब समाजमा सबैजना छरेर बस्नुभएको छ, सबैले पढ्ने, उहाँहरूले पनि त बुझ्न पर्यो नि।
अङ्ग्रेजी अलिक कमै बुझ्छन्, त्यही भएर नेपालीमा निकालिदिनु भएको भए सबैले बुझ्थे।
नेपालीमा यस्तो हो, यो समयमा हामीसित पैसा नभएर हो अनि समय पनि कम भएर हो। अब तर हाम्रो यो 15 डेज पछि चाहिँ हाम्रो नेपालीमा आउँदैछ, अनि त्यो नेपाली बुक चाहिँ हामी सबैतिर उपलब्ध गराउँछौँ।
ए,
अनि यो भन्नुभयो दात्री निकायका व्यक्तिहरूलाई पनि अब इङ्ग्लिस बुक त अब दिँदाखेरि अलिकति राम्रो होला नि त। अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो नेपाल भनेको त राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय लेभलबाटै चलेको पाइन्छ नि त धेरै होइन। अब यो त दिन पर्यो नि त।
अब अलिकति बेला बेलामा LGBTIQ र सम्बन्धित भएर STD, सेक्सुअल ट्रान्समिटेड जुन डिजिजहरू हुन्छ ती विषयमा चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा बाहिर हेर्दाखेरि विभिन्न हेल्थका रिपोर्टहरू आउँदाखेरि पनि गेमा लेस्बियनमा चाहिँ एसटिडीको ट्रान्समिसन दर हाई छ क्या, होइन?
हजुर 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 हो
HIV एड्सको कुरा भयो, त्यस्ता खालका रोगहरूको सङ्क्रमण हुन सक्ने सम्भावना अरूमा भन्दा त्यसमा बढी हुन्छ, समलिङ्गीहरूमा चाहिँ बढी हुन्छ भन्ने गरिएको छ होइन।
हजुर।
त्यो क्षेत्रमा तपाईँहरू काम गर्नुहुन्छ गर्नु न?
यस्तो के अरे यो क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ हजुरले क्वेसन गर्नुभएको कुरा एकदम राइट हो। किनभनेदेखि हामीहरूले चाहिँ एचआइभीको सेक्टरमा अहिलेसम्म चाहिँ काम गरेको छैनौँ है। अनि तर काम यो होमोसेक्सुअलिटी अब जति पनि उसमा चाहिँ एउटा पशुबाट आएर चाहिँ पछि होमोसेक्सुअलिटीले चाहिँ एचआइभीको एकदमै डिजिजहरू चाहिँ ल्याउने बढी मात्रामा सहयोग पुर्याउने यो समुदाय हो भन्छ है। तर यो समुदायभित्रको व्यक्तिहरूलाई ल्याउने हो भन्दा त यो समुदायमाथि जाने अरू व्यक्ति पनि त हुनुहुन्छ नि होइन। यो hetero community as a whole यत्रो मासलाई चाहिँ क्वेसन गर्न सक्दैन नि मान्छेले है। अनि जब त्यो एउटा माइनोरिटी हुन्छ, यो थोरै हुन्छ, उसलाई जब देखिन्छ, भिजिबिलिटी हुन्छ, देखिन्छ मान्छेले, अनि यस्तो व्यक्तिहरूलाई चाहिँ उनीहरूले क्वेसन गर्न सक्छ। अनि अर्को कुरा चाहिँ यो सर्नुको कारण चाहिँ के हो भनेदेखि एज अ गे है, एउटा गे म्यान हुनुहुन्छ, उसलाई चाहिँ एउटा पुरुषसित चाहिँ उसको शारीरिक सम्बन्ध राख्न मन लाग्छ। उनीहरूको भनेको त एनस सेक्स हो होइन। एनस सेक्स भइसकेपछि एनस भनेको त हजुर आफूलाई पनि थाहा हुन्छ, किनभने एकदम सुक्खा हुन्छ है। एनसमा सेक्स गर्ने भन्दा त अब लुब्रिकेन्टको उनीहरूलाई थाहा नहोला, त्यो पर्याप्त मात्रामा पाउन नसक्ला होइन। अब त्यो तेल लाउने कुरा भएन होइन। अनि अर्को कुरा अब कन्डमको कुरा यत्रो अब के अरे गभर्मेन्टले उपलब्ध गराइरहेको छ, एनजिओ आइएनजिओले उपलब्ध गराइरहेको छ भनेदेखि त्यो पिरियडमा थाहा भएन होला। अहिले त धेरै एजुकेटेड भइसक्यो, त्यस्तो अब एकदमै अहिले त जताततै बिगबिगी पाउँछौँ नि होइन। उहाँहरूले त अब सुरक्षाको लागि पनि एउटा पुरुषले बोकेर हिँड्नुहुन्छ होइन। एज अ गे म्यानले नै सार्छ भन्नुभन्दा पनि गे म्यानसित आउने व्यक्तिले पनि त सार्न सक्छ नि।
होइन, मैले भन्न खोजेको चाहिँ कस्तो हो भने दुईजना समलिङ्गी छन् अथवा केटा केटा हुन् अथवा केटी केटी हुन् होइन, एकजनामा सङ्क्रमण रहेछ अर्कोमा रहन्छ भने त त्यही आफ्नै पार्टनरलाई सर्यो नि त।
हजुर हजुर हजुर
त्यसले चाहिँ हेट्रोसेक्सुअललाई साह्रो भनेको होइन, उनीहरू बिचमा पनि कसैमा रहेछ भने त्यो अरूलाई नसरोस्, त्यसका लागि विदेशमा त यो विषयहरू चाहिँ एकदमै महत्त्वका साथ अहिले उठाइएको छ होइन।
हजुर हजुर हजुर
गेमा चाहिँ कसरी यो ट्रान्समिसन दरलाई रोक्ने भन्ने विषयमा एकदम बहस पैरवी भइरहेको छ।
हो हो
तर हाम्रो नेपालमा चाहिँ अब यस्ता खालका कुराहरू तपाईँहरूको कम्युनिटीमा कति छ, एसटिडीको समस्या कति छ होइन, छ भनेदेखि कुन तहमा छ, अनि तपाईँहरूको यो क्षेत्रमा काम गर्नु भएको छ कि छैन, यो विषयमा काम गर्नुपर्छ भनेर तपाईँहरूलाई अरू कसैले भनेका छन् कि छैनन्, त्यो अलिकति जान्न खोजेको हो कि मैले खासमा।
हजुर। वास्तवमा यस्तो हो के अरे, अब लेस्बियनहरूको सन्दर्भमा चाहिँ छैन यो चाहिँ है। अनि यदि लेस्बियनहरूमा चाहिँ कस्तो भनेदेखि एज अ म लेस्बियन भएँ अनि मलाई चाहिँ अब एकदमै डिप्रेसनमा जाने हुन्छ नि, बढी तनाव भएको कारणले गर्दाखेरि सामाजिक परिवेश भयो, अब पारिवारिक परिवेश भयो, राज्यबाट पनि होइन, हरेक क्षेत्रबाट म एकदम वञ्चित भयो भनेदेखि मैले कुनै कुनै त्यस्तो लागु औषधहरू अपनाएँ भनेदेखि होइन, सिरिन्जहरूबाट भयो, हरेक उसबाट चाहिँ त्यो सर्ने सम्भावना चाहिँ छ लेस्बियनमा होइन, नभए लेस्बियनहरूमा त्यस्तो सम्भावना छैन। यो चाहिँ अन्तर्राष्ट्रिय लेभलले पनि उ गरिसकेको हो होइन।
लेस्बियनहरूको सम्बन्धमा चाहिँ त्यो एसटिडीको ट्रान्समिसन सम्भावना कम छ ए हो,
हजुर हजुर, छैन छैन छैन, हजुर एकदमै। किनभनेदेखि लेस्बियनहरूको त अब त्यस्तो उनै हुँदैन नि, एज अ पुलिस के अरे पुरुषहरूको उसमा पो हुने भयो त होइन। त्यो
तर सेक्स टोयहरू चाहिँ युज गरेको छ भने त्यो कमन भयो भनेदेखि त फेरि त्यसमा सम्भावना रहला नि होइन।
सेक्स टोइजहरू युज गरेको कमन भयो भन्दाखेरि अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन, यो टोयहरू भनेको होइन। अनि अर्को कुरा अब आफ्नो पार्टनरलाई पनि मनपर्छ पर्दैन भन्ने थाहा छैन नि त। यदि कुनै पार्टनरहरूलाई त त्यो मन नपराउनु पनि सक्छ नि, यदि त्यो टोय मन पराउने हो भनेदेखि ऊ त पुरुषसितै सम्बन्ध राख्न सक्थ्यो नि त, किन ऊ चाहिँ एउटा समलिङ्गी सम्बन्धमा ढल्थ्यो त होइन, त्यो हो नि। अनि त्यो कारणले गर्दाखेरि कोही व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई अब त्यस्तो युज गर्दाखेरि अहिले त कन्डम आएको छ, कन्डमलाई युज गर्न सक्नुहुन्छ होइन। त्यो त अब के जानकारीको लागि पनि अब धेरै जताततै उपलब्ध छ नि त। तर यो गे साथीहरूलाई चाहिँ छ, एचआइभी नभएको होइन, गे साथीहरूलाई छ। उहाँहरू चाहिँ अब गे साथीको पार्टनर गे नै हुन्छ भने होइन कि हेटेरो म्यान हुनुहुन्छ कि है। अनि त्यसको लागि चाहिँ उहाँहरूले एकदमै बढी मात्रामा चाहिँ उनीहरूले ट्रेनिङहरू दिने, कसरी उहाँहरूलाई अब सेन्सिटाइज गर्न सक्नुहुन्छ होइन, कन्डम कसरी लाउने होइन, अनि एक्सो डेट कति हो, एक्सपायर डेट कति छ, सबै यो चाहिँ ट्रेनिङहरू दिन्छौँ हामीले। यो एजुकेसनमा यो सेक्सुअल एजुकेसन र यो एचआइभीको उसमा भन्ने हो भने के अरे बढी मात्रामा अझ हाम्रै कम्युनिटीले चाहिँ अवेर गराइरहेको छ कि अरूलाई चाहिँ एकदमै हिचकिचाहट हुन्छ नि, अलिकति लाज लाग्ने, अलिक साई हुने होइन, त्यस्तो छ भने हाम्रो यो कम्युनिटीले चाहिँ एकदम ओपन आउट भएर हरेक क्षेत्रमा चाहिँ हरेक क्षेत्रको व्यक्तिहरूलाई चाहिँ त्यो सिकाउँछ पनि।
आम रूपमा हाम्रा दिदीबहिनीहरू चाहिँ कुराहरू सजिलै एक्सप्रेस गर्न सक्नुहुन्न, तपाईँहरूको कम्युनिटीमा भएका दिदीबहिनीहरूले चाहिँ त्यो कुरा अलि सजिलै कम्फर्टेबल भएर कुरा गर्न सक्नुहुन्छ हो?
हजुर, यस्तो हो, आम रूपको दिदीबहिनीहरूले पनि बुझ्न पर्ने हो खास होइन, उहाँहरू चाहिँ अब
नभन भन्न अप्ठ्यारो भए पनि बुझ्न चाहिँ पर्छ होइन।
बुझ्न पर्छ, किनभने उहाँहरूलाई चाहेको त्यो हो नि त। उहाँहरूको पनि त अब कुनै श्रीमान होला, बोयफ्रेन्ड होला होइन, कुनै रिलेसनमा बस्नुभयो होला, उहाँहरूले चाहेर नचाहेर होइन कि आफ्नो लागि पनि उहाँहरू अवेर हुनुपर्छ कि। किनभनेदेखि हेर्नुहोस् त, अब कति दाजुभाइहरू हाम्रै अब आफ्नै फ्यामिलीकै मान्छे होला, इन्डिया पुग्यो होला होइन, इन्डियाबाट रिटर्न भएर आउँदाखेरि त उहाँले त्यो एउटा कोसेली त बोकेर ल्याउनु भएको छ नि, घरमा श्रीमती होला होइन, उहाँले रिलेसन राख्नुहुन्छ, त्यस्तो खालको उहाँसित चेतना भएन भनेदेखि उहाँको श्रीमतीलाई सर्न सक्छ।
त्यसरी सरेर धेरैको घर परिवार तबाह भएको छ होइन।
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो कुरामा चाहिँ एकदम मान्छे ओपन हुनुपर्छ, किनभने न्यारो थिङ्क राखेर एकदम सानो सोच राखेर अनि यस्तो हो भनेर चाहिँ बाहिर बाहिर चाहिँ त्यो एकदमै लाज माने जस्तो गर्ने, भित्र चाहिँ के भन्छ नि अलिकति ठुलो बनाउने चाहिँ राम्रो होइन। त्यो चाहिँ दिदीबहिनीलाई मात्रै होइन, दाजुभाइलाई पनि लागु हुन्छ, सबैलाई।
सबैको त्यही हो नि, बाहिर सबै आदर्शका गफ गर्ने, भित्रभित्र के के काम बिगारिसकेको हुन्छ थाहै नहुने।
हजुर हजुर, ए बिगारे, हजुर अँ त्यो
त्यो त अब हाम्रो समाजको स्वाभाविक आम चलनै भइहाल्यो होइन। अब यसमा के कुरा गर्नु, अब अलिकति एउटा कुरा भनिदिनुहोस् त, जस्तो धेरै जसो मान्छेहरूले चाहिँ अलिकति केटी केटा जस्तो भएर हिँड्यो भने, केटा केटी जस्तो भएर हिँड्यो भन्ने बित्तिकै तेस्रो लिङ्गी भन्ने गरिन्छ होइन।
एकदमै। हजुर हजुर हजुर
हामी सामान्य मान्छेहरूको लागि पनि त्यही बुझाइ छ होइन।
हजुर
अब तपाईँले त सुरुमै म महिला नै हुँ तर खालि लेस्बियन हुँ भनेर भन्नुभयो होइन। तपाईँको मान्छेको फेरि व्यक्तिगत कुरामा टिप्पणी गर्नु त्यति राम्रो त नहोला, तर पनि अलिकति के भन्दाखेरि तपाईँको स्टाइल छ नि, त्यो सोध्नको लागि म भन्छु, तपाईँको कपालको हेयर स्टाइल जुन छ केटाको जस्तै छ होइन, अनि लिपस्टिक लाउनु भएको छैन, गाजल छैन, तपाईँ महिला हो होइन, टी सर्ट लाउनु भएको छ त्यो पनि आर्मीको स्टाइलको छ, बुट लाउनु छ होइन।
हजुर, होइन नबुझेको कुरा त सोध्नु पर्यो नि। हजुर
अब जुन यो स्टाइल छ नि, सामान्यतः नङ पालिस छैन, नङ लामा छैनन् होइन, सामान्यतः महिलाहरूले गर्ने यो खालको एउटा श्रृङ्गारको कुराहरू जुन छ नि, तपाईँहरू गर्नु नगरेपछि मान्छेहरूलाई के लाग्छ भने कतै तेस्रो लिङ्गी हो कि भन्ने खालको कुरा पर्छ होइन।
हजुर
अलिकति बुझाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई पनि, नबुझेका धेरै यो विषयमा नबुझेका मान्छेहरू धेरै हुनुहुन्छ, तेस्रो लिङ्गी भन्नु र लेस्बियन भन्नुमा के फरक हुन्छ?
हजुर धेरै फरक छ। जसरी मैले प्रस्तुत गरेको छ, हजुरले सोध्नुभयो होइन, एउटा लिपस्टिकको कुरा गर्नुभयो, गाजलको कुरा गर्नुभयो, पलिसको कुरा गर्नुभयो होइन, लुगाको कुरा गर्नुभयो, यो मेरो जेन्डर प्रस्तुति हो कि होइन। मेरो लैङ्गिक प्रस्तुति चाहिँ मैले कुनै अरूको सेखो गरेको पनि होइन। मलाई चाहिँ जेमा कम्फोर्टेबल छ मैले त्यही प्रस्तुत गरेँ। म जे हो म लाउँदिनँ, मलाई अप्ठ्यारो लाग्छ, मलाई मन पर्दैन।
तपाईँ साडी लाउनुहुन्न? कहिले पनि लाउनुहुन्न? कुर्ता सलवार
कुर्ता सुरुवाल पनि मलाई अप्ठ्यारो लाग्छ, किनभने म बाइक चलाउँछु है, अनि त्यसलाई त्यो उ गर्दाखेरि त अल्झेर लडिन पनि त सक्छ नि।
सधैँ प्यान्ट?
अनि अर्को कुरा चाहिँ अब के अरे बडी स्ट्रक्चर म देख्नुभयो हजुरले यस्तो, तर कस्तो भनेदेखि एउटा महिला पनि एउटा पुरुष जस्तो भएर हिँड्न सक्छ, पुरुष सोच भएको महिला पनि हुनसक्छ है। मैले के भन्न खोजेँ भने हाम्रो संरचना छ नि है, समाजले दिएको एउटा संरचना भयो।
यो जेन्डर पर्सपेक्टिभ भन्छ क्या यो चाहिँ।
हजुर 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 हजुर, त्यो पनि एउटा हाम्रो संरचना, हामी यो भित्र एउटा बाउन्ड्रीभित्र बसेको छौँ, अनि यो चाहिँ हामीलाई बनाएको हो कि वास्तवमा।
अब महिला भएपछि लिपस्टिक लाउनुपर्छ अनि गाजल लाउनुपर्छ, त्यही त हाम्रो समाजले सेट गरिदिएको माइन्ड सेट हो होइन।
हजुर, यो महिला भएपछि चाहिँ एउटा कपाल पाल्नुपर्छ, गाजल लाउनुपर्छ, लिपस्टिक लाउनुपर्छ, एउटा केटासित बिहे गर्नुपर्छ, उसले बच्चा जन्माउनुपर्छ, एउटा केटीको बोयफ्रेन्ड हुनुपर्छ होइन। अनि एउटा पुरुष भएपछि उसले चाहिँ सर्ट प्यान्ट लाउनुपर्छ होइन, ऊ चाहिँ लचकदार हुनु हुँदैन, ऊ केटी जस्तो हुनु हुँदैन भन्ने एउटा कन्सेप्ट छ नि मान्छेको, त्यसमै हो परिवर्तन ल्याउन खोजेको हामीले। किनभनेदेखि मान्छेको सोचाइमा परिवर्तन ल्याउन पर्छ है। अनि तेस्रो लिङ्गी भन्नुभयो, जो एउटा महिला हुनुहुन्छ अनि ऊ चाहिँ हुर्किँदै बढ्दै गइसकेपछि अनि उसले चाहिँ आफूलाई के महसुस गर्छ, उसले ठुलो अलिकति हुन्छ नि उसको, हजुर, उसले चाहिँ अब 13-14 उमेरदेखि लिएर 18 वर्षको उमेरमा प्रस्तुत गर्न सक्ला, कसैले 20 वर्षको उमेरमा गर्न सक्ला।
वयस्क हुन थालेपछि होइन।
उसले चाहिँ आफूले आफू म्यानै हो भनेर ठान्ला होइन, म पुरुषै हो भन्छ भनेदेखि उसले तेस्रो लिङ्गी पुरुष भन्न सक्ला है। अनि तेस्रो लिङ्गी भन्दाखेरि चाहिँ हामीले चाहिँ तेस्रो दर्जा दिएको भन्ने मान्छेको कति ऊ छ। अनि पहिलो लिङ्गी पुरुष, दोस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी यो कम्युनिटीको एज अ होललाई राखिदिएको छ नि, त्यसमा पनि एकदमै धेरै विभाजनहरू छ कि है। त्यो कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई प्रस्तुत गर्दा म समलिङ्गी महिला भने होइन, अनि कसैले म जस्तै व्यक्ति आउनुहुन्छ उहाँले ट्रान्सजेन्डर भन्नुहोला, ट्रान्स वुमेन भन्ला, ट्रान्स म्यान भन्ला। त्यस्तै गरेर उहाँहरू चाहिँ जो एउटा महिला हुनुहुन्छ उहाँले चाहिँ आफ्नो लैङ्गिक प्रस्तुतिदेखि नै सबै फरक छ भनेदेखि उहाँले म चाहिँ अरूभन्दा म एकदम भिन्नै हो भन्ने किसिमले चाहिँ उहाँले चाहिँ आफू तेस्रो लिङ्गी पुरुष हो भन्न रुचाउनुहुन्छ, तेस्रो लिङ्गी महिला हो भनेर रुचाउनुहुन्छ, त्यो छ।
अब अलिकति तपाईँको बारेमा सोध्छु ल म।
हजुर सोध्नुहोस् न।
तपाईँले चाहिँ केटासँग बिहे गर्ने भन्ने तपाईँको दिमागमा आउँदै आएन कहिले?
म त्यस्तो कहिले पनि आएन। मेरो बुवाले त घरमा केटा माग्न पनि आएको हो, अनि बुवाहरूले चाहिँ बिहे गरिदिनु पर्छ पनि भन्नुभएको हो होइन। तर त्यतिखेर मलाई लाग्थेन कि म बिहे गरेर जान्छु भनेर। त्यो टाइमदेखि नै मलाई थाहा थियो मलाई एउटा केटी मनपर्छ, तर समलिङ्गी भनेर म आफूलाई थाहा थिएन। अनि जब
केटी मन परेको चाहिँ तपाईँलाई मनले भनौ परो थाहा भयो होइन, तर म लेस्बियन हो भन्ने चाहिँ थाहा थिएन होइन।
हजुर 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 थाहा थिएन, यो वर्डै थाहा थिएन मलाई। अनि जब म 18 वर्षको उमेरमा म काठमाडौँ आएँ होइन, नेपालमा पहिलोपल्ट खुलेर आएँ भनौँ न, ओपन आउट हुने बेला म आफूलाई लेस्बियन हो भनेर थाहा थिएन कि म त्यो केटासित म बिहे गर्छु, केटासित उ गर्छु भनेर मेरो कहिले पनि त्यस्तो दिमागमा कहिले पनि आएन। केटा साथीहरू धेरै छन्, अनि केटा साथीहरूकै साथीहरू लिएर हिँड्दाखेरिबाट आफूलाई उसको गर्लफ्रेन्डहरू चाहिँ मन पर्न सक्थ्यो कि, त्यस्तो थियो।
अनि तपाईँले आफूले भने जस्तो तपाईँको हिसाबले अब तपाईँले भन्दाखेरि आफ्नो पार्टनरलाई गर्लफ्रेन्ड भन्नुहुन्छ कि बोयफ्रेन्ड भन्नुहुन्छ?
गर्लफ्रेन्ड भन्छु, मेरो एज अ साथी हो, मेरो फ्रेन्ड होइन, मेरो त्यही हो।
ए, तपाईँले आफ्नो पार्टनरलाई चाहिँ गर्लफ्रेन्ड नै भन्नुहुन्छ भन्दाखेरि यो मेरो गर्लफ्रेन्ड भन्ने सम्झिनुहुन्छ, उहाँले चाहिँ के सम्झिनुहुन्छ तपाईँलाई?
हजुर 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 हजुर, गर्लफ्रेन्ड सम्झिन्छ नि उसले, त्यो गर्लफ्रेन्ड केटी नै देखेर त आएको हो नि ऊ होइन, केटा देखेर आउनु भए त केटासितै गइहाल्थ्यो नि, त्यो हो नि।
तपाईँहरूको लाइफ राम्रै चलिरहेछ।
एकदमै एकदमै।
अनि मान्छेहरूले चाहिँ अलिकति अब हामी त अब पत्रकार भइयो होइन, धेरै सेक्टरका मान्छेहरूसँग हाम्रो कुराकानी हुन्छ।
हजुर हजुर
हाम्रो स्टुडियोमा अरू पनि तेस्रो लिङ्गी अथवा थर्ड जेन्डरहरू पनि आउनु भएको छ, कुराकानी हामीले गरेका छौँ होइन।
हजुर हजुर।
तपाईँहरूलाई अरू मान्छेहरू, सामान्य मान्छेहरूले चाहिँ यो कुरा थाहा पाउँदाखेरि कस्तो रियाक्सन गर्छन्?
यस्तो कुनै पनि चिज चाहिँ धेरै बार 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 होइन, हजुरलाई पनि कसैले तिमी यस्तो हो, तिमी यस्तो हो, यस्तो यस्तो हो भन्दा भन्दै त्यो वाक्क दिक्क प्याक्क हुन्छ नि होइन, त्यो हुँदा हुँदा सिद्धिन्छ कि। अनि जसरी मलाई चाहिँ अब सुरु सुरुमा यिनीहरू चाहिँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड हो भन्थ्यो होइन, यो चाहिँ लेस्बियन हो, यो लेस्बियन हो, यो लेस्बियन हो भनेर भन्दा भन्दै म जे हो त्यो हो नि त, उनीहरूले जे देख्यो त्यो भन्ने पचाइदिएँ।
तपाईँले पचाइदिनु भयो त्यो कुराहरू।
मलाई त्यो केही पनि लागेन। सुरु सुरुमा चाहिँ मलाई कस्तो कस्तो फिल हुन्थ्यो भने मान्छेले एकदम हेर्दाखेरि कुराहरू सोद्धाखेरि चाहिँ होइन के हो त, हामी अनौठै चिज हो त जस्तो लाग्थ्यो। तर अहिले त केही पनि लाग्दैन।
अहिले चाहिँ यो प्रकृतिले दिएको एउटा फरक खालको गुण आफूमा छ, यो स्वाभाविक कुरा हो, त्यसलाई मैले एक्सेप्ट गरेँ र खुलेर मैले जे एक्सेप्ट गरेँ त्यो अरूलाई पनि भनेँ भन्ने लाग्छ तपाईँलाई?
हजुर
अहिले चाहिँ
हजुर, यो प्रकृतिले दिएको डिफ्रेन्ट चिजभन्दा पनि प्रकृतिले हामी सबैलाई सम्मानपूर्वकै दिएको हो नि होइन। म चाहिँ एकदम सम्मानको कुरा गर्छु, किनभनेदेखि हामी कुनै हजुरभन्दा म भिन्न छैन, मेरो सोचहरू फरक हुन सक्ला होइन, केही कुरा मात्र मेरो यौनिकता मात्र फरक हो, एउटै एउटै हो।
केही कुरामा नै फरक हो, अरू त सबै कुरा त होइन, एज अ ह्युमन बिइङ
हजुरले जे काम गर्न सक्नुहुन्छ त्यो काम म अझ त्योभन्दा बढी अझ राम्रोसित राम्रो ढङ्गले गर्न सक्छु होइन, त्यति मात्रै फरक हो। म एउटा केटी भएँ, मलाई केटी मन पऱ्यो होइन, एउटा महिलाले महिलालाई मन पराउन कुनै हजुर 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 एउटा चाहना मात्रै फरक हो कि, अनि यसलाई चाहिँ बुझ्दैनन् मान्छेले।
त्योदेखि बाहेक त अरू सबै एउटै त हो नि होइन, यो मान्छेमा हुने सबै कुराहरू बराबरै हो। तर त्यो चाहनाले फेरि केही सृष्टिका नियमहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पार्छ जस्तो लाग्यो नि त। जस्तो अब तपाईँको पार्टनर महिला नै हुनुहुन्छ होइन, तपाईँहरू दुईजनाबाट सन्तान जन्मिँदैन, अनि विवाह गर्नलाई चाहिँ के हुन्छ?
हजुर हजुर, यस्तो विवाह नै सन्तान जन्माउन एउटा महिला र पुरुषले विवाह नै गर्नुपर्छ भन्ने छैन। उहाँहरूले हजुर पछिको चलन हो त्यो, केही वर्ष अब भनौँ न 20-30 हजार वर्ष अगाडि आएको चिजलाई हामीले उ गर्दैछौँ भनेदेखि कति विवाहित महिलाहरू पनि तोडेर बसेको छन्, विवाहित पुरुषहरू पनि तोडेर बसेको छन् भने एउटा एज अ हस्बेन्ड वाइफ भएर कति वर्षसम्मको रिलेसनमा पनि उहाँहरूको बच्चा नभएको पनि छ नि होइन।
विवाह त त्यो त पछि नै चलन भयो होइन, त्यस्तो पनि हुन्छ होइन।
हुन्छ, त्यो त हुन्छ, हुन्छन् होइन।
कतिपय मान्छेहरू निसन्तान नै हुन्छन्।
अनि हाम्रो यो समुदायलाई बच्चाको चाहना नभएको होइन, मलाई पनि बच्चाको चाहना नभएको होइन होइन, तर म आफूले आफूलाई चाहिँ जन्माउनलाई है अलिकति मन नलागेको हो कि
तपाईँ आफैलाई चाहिँ प्रेग्नेन्ट भएर बच्चा जन्माउनु जस्तो लाग्दैन?
बच्चा हजुर लाग्दैन है, त्यो मात्रै हो फरक। तर म आफूलाई के लाग्छ भनेदेखि यत्रो सडकमा बालबालिका बच्चाहरू छन् होइन, कति हेट्रो कम्युनिटीबाट जन्माएर एउटा पुरुष र महिलाको सम्बन्धबाट जन्माएर फ्यालेको बच्चाहरू छ, दिनदिनै देखिरहनु भएको छ होइन, यत्रो कता फ्याले कता फ्याले भन्छ।
छन्, धेरै छन्।
त्यस्तो बच्चालाई मैले यदि होइन गोद लिएर यदि मैले उहाँलाई चाहिँ अडप्ट गरेर चाहिँ राम्रोसित संस्कार दिएर राम्रोसित पाल्न सक्यो भने त्यो सबैभन्दा ठुलो कुरो होइन र। बच्चा जन्माउनै पर्छ भन्ने मलाई लाग्दैन, किनभने कति जन्माएर फ्याल्नु भएको बच्चाहरू छ, उहाँहरूलाई हामीले राम्रोसित चाहिँ अडप्ट गर्न सक्यो भनेदेखि त्यो नै सबैभन्दा ठुलो कुरो हो, मानवीय धर्म हो जस्तो लाग्छ मलाई।
तर पनि मान्छेहरूलाई त त्यसो भनेर कहाँ हुन्छ र, किनभने धेरै जसो बाबुआमालाई होइन, अब तपाईँकै बुवा आमाले त अब तपाईँप्रतिको सोचाइ अपेक्षाहरू नै अहिले त चेन्ज गरिसक्नुभयो होला होइन।
हजुर,
तर सामान्य हामी नेपाली समाज हेरौँ न होइन, आफ्ना बाबुआमाले छोराछोरीले चाहिँ बिहे गरिदियोस्, सन्तान जन्माइदियोस्, वंश कायम भएर अगाडि बढोस् भन्ने लाग्छ नि चाहना, त्यो खालको चाहना होइन। अनि अब तपाईँहरूलाई चाहिँ प्रकृतिले फरक बनायो, त्यसकारण अब त्यो कुरामा तपाईँहरूले कम्प्रोमाइज गरेको हो।
त्यो कम्प्रोमाइज गरेको भन्न पनि मिल्दैन, त्यस्तो पनि होइन। किनभनेदेखि यदि चाहे भनेदेखि कसैको उसबाट त हामी सरोगेट मदर पनि बन्न सक्यो होइन, त्यो कुनै पनि प्रकृतिलाई उ गरेको त्यस्तो होइन, कम्प्रोमाइज भन्ने कुरा नै हुँदैन नि त्यसमा। किनभनेदेखि मैले चाहेँ भने त हुन सक्यो नि।
तपाईँकै अंशको रूपमा नि, जस्तो तपाईँकै रगत तपाईँकै अंशको रूपमा तपाईँको सन्तान भयो भने तपाईँकै अंश हो नि त त्यो।
हजुर हजुर हजुर,
अनि त्यो अंशले चाहिँ निरन्तरता पाओस् नपाओस् तपाईँलाई खास महत्त्वपूर्ण मान्नुहुन्न त्यो कुरालाई?
म मान्दिनँ, किनभने हामी आफैले पनि हाम्रो आमा बुवालाई दिन सकेको के छौँ त होइन भन्ने हो भने हजुरले पनि कतिसम्म रियलाइज गर्नुहुन्छ आफ्नो फ्यामिली एउटा श्रीमती बिहे गरिसकेपछि आफ्नो परिवारलाई के दिन सक्नुभएको छ? हामी आफैमा हजुर हो, त्यो पनि क्वेसन मार्क आउन सक्छ।
आफ्नो बाबुआमालाई के दिन सकिएको छ होइन, यी विषयहरू त छन् फेरि
किनभनेदेखि यो छँदैछन्, अब यावत कुराहरू छन् होइन, यस्तो कुराहरूले पनि मान्छेलाई एउटा उ गर्छ भनेदेखि हामीले सृष्टिलाई नै च्यालेन्ज गरेको होइन, हामी पनि यही सृष्टिकै उसमा हो होइन। किनभनेदेखि यो सृष्टि नै नभएको भएदेखि त हामी पनि एउटा विपरीत लिङ्गी बुवा आमाबाट जन्मेको बच्चा हो नि हामी पनि होइन।
हो,
अनि त्यो कारणले गर्दाखेरि हाम्रो चाहना फरक भयो, हामी चाहिँ अरूभन्दा केही भिन्न देख्यौँ हाम्रो यौन चाहनाको कारणले गर्दाखेरि। तर हामीले सृष्टि नै गर्न सक्दैनौँ भन्ने त्यो होइन नि, किनभने हामीले सबै छ, सबै छ।
तपाईँहरूमा त्यो शरीरमा त सबै कुरा छ,
हाम्रो एउटा के चाहना मात्रै हो भनेदेखि एउटा के अरे कुनै पनि सडक बालबालिका, कुनै पनि फ्यालिएर बसेको बच्चाहरू, कुनै अब यस्तो खालको बच्चाहरूलाई हामीले सबभन्दा ठुलो अडप्ट गर्नु नि सबैभन्दा ठुलो मानवीय धर्म हो नि होइन। त्यो नै मलाई त्यो चाहिँ मलाई लाग्छ।
त्यो त एकदमै हो, त्यसमा त कुनै शङ्कै भएन। तपाईँहरूले महिला महिला बिच अथवा पुरुष पुरुष बिच सँगै बस्ने कुरा त ठिकै छ, अनि विवाह गर्नु पऱ्यो भने चाहिँ हाम्रो देशको कानुन समाजले दिन्छ,
हजुर। समाज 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 भने हामीले बनाउने हो है। अनि यही समाजमा बसेर समाज परिवर्तन गर्नकै लागि हामी आएको हौँ। अनि अर्को कुरा चाहिँ के अरे समाजले नदिए पनि धेरै लाखौँ जोडीमा हाम्रो जोडीहरू बस्नुभएको छ है। अनि अर्को कुरा चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई सर्वोच्च अदालतले त 2007मा नै हामीलाई दिइसकेको छ सँगै बस्ने लिभिङ टुगेदरको भनेदेखि।
लिभिङ टुगेदर दिएको छ विवाहका लागि।
हजुर, यो सेम सेक्स म्यारेजको लागि चाहिँ हामीले वकालत गर्दैछौँ, हामीले पैरवी गर्दैछौँ। अहिले हाम्रो यो ड्राफ्ट महिला तथा बालबालिका ज्येष्ठ नागरिकमा गएर बसेको थुप्रै भइसक्यो होइन। उहाँहरू पनि कमिटीमा अब त्यस्तो खालको कुराहरू निकाल्दै हुनुहुन्छ, उहाँहरूको पनि अब क्याबिनेट बस्नुपर्छ भन्ने कुरा छ। तर मलाई जहाँसम्म लाग्छ सेम सेक्स म्यारेज भन्दा पनि व्यक्ति व्यक्ति बिचको विवाहलाई चाहिँ गभर्मेन्टले अब यो राज्यले चाहिँ रेकग्नाइज चाँडै गर्छ भन्ने मलाई लाग्छ।
केही देशहरूमा त यो सेम सेक्स विवाहकोलाई मान्यता पनि दिएको छ होइन।
भइसक्यो। हजुर, एकदमै बढी मात्रामा दिएको छ।
अर्को कुरा नि, जस्तो मान्छेहरूलाई अब तपाईँले त भन्नुभयो कि म महिला नै हुँ, मेरो शरीर अङ्गहरू पनि महिलाकै छन्, मेरो मन पनि महिलाकै छ, मात्रै एउटा कुरा के हो भने शारीरिक सम्बन्धको मामिला जब कुरा आउँछ त्यो बेलामा मात्रै हो मैले पुरुष नचाहिने, मलाई महिला नै चाहिने, त्योदेखि बाहेक त केही फरक छैन नि
हजुर हजुर, हो हो हो
होइन। तर तपाईँलाई आफूसँग भएका जे स्त्री जननेन्द्रियहरू छन् तीप्रति चाहिँ तपाईँलाई यो मलाई फिट नहुने चिज चाहिँ मेरो शरीरमा आएर टाँसियो जस्तो फिल त हुँदैन नि कहिले?
हजुर। त्यस्तो हुँदैन। धेरै साथीहरू हुनुहुन्छ, उहाँले आफूलाई म्यान ठान्नुहुन्छ, ट्रान्स म्यान साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब आफ्नो बडीमा के अरे त्यो चिजले कति अप्ठ्यारो बनाएर उहाँहरूले रिमुभै गर्नुभएको पनि छ, त्यस्तो पनि छ धेरै उहरू।
हो।
तर म चाहिँ मेरो बडीमा जे छ, म जे हुँ, म त्यो एकदम सन्तुष्टि छु। मलाई यही बडीले चिनेको छ, लक्ष्मी घलान भनेको कुनै यो परिवर्तन गरेर चिनाउन पर्ने जरुरत छैन। म जे हो त्यही हो, त्यही भएर म यसमा सन्तुष्टि छु।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो विशेष गरी तेस्रो लिङ्गी भनौँ होइन, उहाँहरूलाई चाहिँ कतिपयलाई चाहिँ जागिरबाट निकालेको कुराहरू छन्, कतिपय मान्छेहरूलाई चाहिँ घर परिवारबाट पनि तिरस्कार भएको छ, समाजबाट तिरस्कार भएको छ।
हजुर हजुर हजुर
अनि उहाँहरू पुग्दै हन्डर खाँदै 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 कहाँ पुग्ने भन्दाखेरि ठमेल पुग्ने, यौन व्यवसायीको रूपमा, देह व्यापारीको रूपमा चाहिँ उहाँहरू सडकमा पुग्ने अवस्था छ क्या।
हजुर हजुर
त्यो सबभन्दा दर्दनाक कुरा हो नि होइन।
हजुर
जस्तो अहिले पनि हामी ठमेल गयौँ भने रातको समयमा त्यहाँनिर चाहिँ स्कुटी लिएर तेस्रो लिङ्गीहरू उच्च मेकअपका साथ बसेर ग्राहक पर्खिरहेका हुन्छन्।
हजुर हजुर
त्यो अब त्यसो भन्दाखेरि त्यो समुदायप्रति अलिकति उनीहरूलाई पिन्च पनि होला, तर जे देखिएको कुरा त्यो बोल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
एउटा व्यक्ति बाँच्नका लागि सडक पुग्नुपर्ने, त्यो पनि देह व्यापारका लागि भनेपछि त्योभन्दा नराम्रो पक्ष त केही पनि छैन नि त, धेरै नराम्रो अवस्था हो नि त त्यो।
हजुर हो
अब यहाँ नेपालमा चाहिँ विदेशी सहयोगमा धेरै एनजिओहरू सञ्चालन भइरहने, तर त्यो समूहका मान्छे, त्यो समुदायका मान्छेहरू चाहिँ बाँच्नका लागि, देह व्यापार गर्नका लागि सडकमै आफ्नो शरीरको पसल थापेर बस्नुपर्ने यो अवस्था किन छ?
हजुर हजुर। यो अवस्था किन छ भन्दाखेरि अब तेस्रो लिङ्गी साथीहरू मात्रै होइनन् त्यहाँ, विपरीत लिङ्गीको साथीहरू पनि हुनुहुन्छ, महिलाहरू धेरै जानुहुन्छ। यो चाहिँ एउटा अघि मैले अघि पनि भने, थोरै समुदायको मान्छे चाहिँ एउटा माइनोरिटी, त्यसमा पनि थोरै समुदायको मान्छे चाहिँ त्यो ठाउँमा जाँदाखेरि देखिन्छ। अर्को कुरा चाहिँ अब ऊ एजुकेटेड भए पनि उसको यौनिकताको कारणले गर्दाखेरि, उसको सेक्सुअल आइडेन्टिटीको कारणले गर्दाखेरि ऊ चाहिँ अब एउटा जबबाट पनि वञ्चित हुनुपर्छ होइन। अनि एउटा एज अ महिला, एउटा पुरुष होइन, जुनै पनि उसमा सेक्टरमा काम गर्छ, ऊ क्वालिफाइड छ भन्दा भन्दै त उसलाई त कति कस्तो कस्तो कुराले चाहिँ गाह्रो बनाएर उनीहरूले जब छोड्न परेको हुन्छ भने यो समुदायलाई चाहिँ, यो समुदायले न अर्को हामीहरू जस्तो उसलाई चाहिँ बिगार्ने हो कि होइन, त्यो कारणले गर्दाखेरि पनि हामीहरूको उसमा चाहिँ केही आँच आउने हो कि भन्ने कुराले पनि उहाँहरूलाई गाह्रो बनाएको छ। अर्को तेस्रो लिङ्गी बहिनीहरू चाहिँ सबैजना अब त्यो ठमेलमा चाहिँ अब आफूसित के छ त होइन, आफूले अब दिने के त, उहाँहरूले अब आफ्नो जीवन सर्भाइभ गर्नको लागि के दिने त? अब राज्यले व्यवस्था गर्नु पर्यो यो चाहिँ, किन राज्यको पनि दायित्व हो, हाम्रो मात्रै होइन। धेरै एनजिओ आइएनजिओको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त अब के अरे आफ्नै अब भनिन्छ नि के अरे आफ्नै आफ्नो आफ्नो मात्रै उसमा हेरिन्छ होइन, कि त अब के अरे एकदमै त्यस्तै खालको व्यक्तिहरू हुन पर्यो। अनि हामी जस्तो व्यक्तिहरूलाई उहाँहरूले त्यस्तो अठाउने उहाँहरूको स्थानै हुँदैन, उहाँहरूको कामको सेक्टर त झन् फरै जाओस् है। एउटा कुनै पनि उसमा चाहिँ हामीहरूको लागि छुट्याएको हुँदैन। कुनै ठाउँमा जब माग्न गयो भनेदेखि चाहिँ ओहो यस्तो खालको व्यक्ति आएछ, यसलाई त हामीले दिनु हुँदैन नि भन्ने खालको उहाँहरूको अझ पनि त्यस्तो खालको कन्सेप्ट छ। अनि त्यो भएको भएर अनि कति बहिनीहरू सबैजना त्यस्तो ठमेलमा गएर उभिने पनि छैनन्, केही मात्रामा जबलेसहरू, उहाँहरू होमलेसहरू होइन।
उहाँहरू बाध्यता र अन्तिम विकल्प केही नभएपछि अन्तिम विकल्पका रूपमा त्यहाँ पुगेका हुन् भन्ने कुरामा त डाउट भएन। कसैले पनि रहरले आफूलाई सबै कुरा पुग्दाखेरि पुगिसकेपछि कोही पनि मान्छे आफू बेचिन सडकमा त पुग्दैन नि त होइन।
हजुर, पुग्दैन। आफूसित के छ त, मैले दिने के भन्दाखेरि चाहिँ अब मसित केही छैन, बेचेर खाने केही छैन, मेरो एउटा शरीर छ, त्यो शरीर के गर्ने भन्दाखेरि म यता गएँ मागेँ केही पनि पाउँदैन, उता गएँ मागेँ केही पनि पाउँदैन, म काम गर्छु भन्दा पनि त्यो काम गर्ने ठाउँमा काम नदिने, अनि परिवारले चाहिँ त यस्तो खालको जन्मियो बच्चा भनेर निकालिदिएपछि त्यो तेस्रो लिङ्गी बहिनीहरू के गरोस् त बिचरा, बन्द भएपछि उसले अपनाउने त्यही हो।
सबै विकल्पहरू बन्द भएपछि उहाँहरू त्यहाँ पुग्नु, त्यो एउटा व्यवस्था छ।
हजुर
मैले पनि भनेको त्यो हो कि त्यो सबै विकल्पहरू बन्द भएपछि उहाँहरू त्यहाँ पुग्नुभयो, यो कुरा त हो।
हजुर हजुर हजुर
तर यहाँ कुरा के चाहिँ हो भने त्यस्तै समुदायका मान्छेको हितका लागि भनेर विदेशी सहयोगहरू आउने, तर त्यो वर्गमा पुग्दै नपुगिकन बिचैमा सकिने, यो चाहिँ भइरहेको छ कि कतै भन्ने मेरो प्रश्न हो क्या।
हजुर हजुर। त्यस्तो भन्दा पनि कस्तो भनेदेखि अब सबै यो देशभरिको तेस्रो लिङ्गी साथीहरू अब सेक्स वर्कर बहिनीहरूलाई त समावेश गर्न सकिँदैन नि, उहाँहरूको राइटको लागि लड्न सकिन्छ, समावेश गर्न सकिँदैन होइन। हुनुहुन्छ यस्तो अर्गनाइजेसनहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ, गर्दा गर्दै पनि केही साथीहरू उहाँहरूलाई चित्त नबुझ्या होला, कसैलाई केही होला होइन, कसैलाई चाहिँ म यही गरेर खान्छु भन्ने होला होइन, त्यस्तो खाले साथीहरू जानुभएको छ। सबै जानुभएको पनि छैन, सबैजना त्यो पनि होइन। कतिजना चाहिँ अब यही तेस्रो लिङ्गी अब हुन्छ नि अलिकति आफूले आफूलाई एकदमै तेस्रो लिङ्गी बहिनीहरू प्योर बहिनीहरूलाई चाहिँ अलिकति त्यस्तो खालको व्यक्तिहरूले पनि असर बनाएको छ कि त्यस्तो खालको उसले गर्दाखेरि चाहिँ हाम्रो यो कम्युनिटीलाई पनि अलिकति असर पारेको छ है। हजुरले भन्नुभयो के अरे जाँदा जाँदै त्यो के अरे अब नपुगेको अब फन्डिङहरूको कुरा गर्नुभयो, पैसा त्यहाँ नपुग्दै बाटोमै कुम्लेको कुरा गर्नुभयो होइन।
बाटोमै अरू अरू काम गरेर प्रक्रियामै सकियो कि भए त्यो समुदायका लागि भनेर जुन सरकार अथवा सरकारले अथवा दात्री निकायले सहयोग त गरे, तर त्यो सहयोग चाहिँ लक्षित वर्गमा पुग्नुभन्दा अगाडि नै बाटोमा सकिने अवस्था छ कि भन्ने मैले प्रश्न उठाएको मात्रै हो।
हजुर हजुर हजुर, होइन होइन, छैन छैन, त्यो हुँदैन, बाटोमा सकिएको अवस्था छैन होइन। उहाँहरूलाई गरिरहनु भएको छ, ब्लु डायमन्ड सोसाइटीले एकदमै मजाले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ होइन। तर गर्दा गर्दै पनि के छ भनेदेखि अब के अरे कस्तो छ भने कोही साथीहरू अलिकति आफूलाई चाहिँ छुट्टै रूपमा लिने साथीहरू अनि यही समुदायलाई पनि असर पार्ने साथीहरू हुनुहुन्छ होइन। तेस्रो लिङ्गी भनेर हुँदैन नि त होइन, एउटा महिला एउटा पुरुष मात्रै भनेर हुँदैन नि त, यो त सबै उसमा चाहिँ एउटा फोबिया त निस्किन्छ नि हो। त्यस्तो खालको व्यक्तिले चाहिँ यो समुदायलाई अझ असर पार्ने काम गरिरहेछ कि।
होइन, हुन त यसका अर्को आस्पेक्ट पनि छ, जस्तो ठमेलका सडकहरूमा तेस्रो लिङ्गीहरू स्कुटी लिएर उभिन्छन्, तर उनीहरूका ग्राहकहरू चाहिँ पुरुष हुन्छन् होइन, हेट्रोसेक्सुअल नै हुन्छन् होइन,
हो हो हो, लाने त अब त्यही पुरुष, त्यो हेट्रोसेक्सुअल पुरुष नै लिएर जाने हो नि
जाने हो भनेपछि दोष त आखिर यो समाजको पनि छ नि, यहाँ पुरुषहरूको पनि छ नि, जसले त्यो कामलाई चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन गरिरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन।
समाजको, बिल्कुल एकदमै प्रोत्साहन गरिरहेछ एकदमै। हो
अब अर्को कुरा नि जस्तो जुन अब चोट भनेको चाहिँ जहिले पनि खुकुरीको चोट अचानोलाई पनि थाहा हुन्छ, तपाईँहरूको सेक्टरको कुरा तपाईँहरूलाई पनि बढी थाहा हुन्छ सबभन्दा बढी होइन।
हजुर
अब महिला लेस्बियनहरू विभिन्न परिस्थितिबाट अहिले गुज्रिरहेको हुनु पनि त्यो अवस्था पनि भइरहेको होला होइन।
हजुर हजुर,
तपाईँहरूसँग चाहिँ ठोकिने कस्ता कस्ता महिलाहरू ठोकिनुहुन्छ जो लेस्बियन हुनुहुन्छ तर खुल्न पनि सक्नुहुन्न, आफ्नो हस्बेन्ड छोड्न पनि सक्नुहुन्न होइन, त्यस्ता खालका कुराहरू हुन्छन् कि हुँदैनन्?
हुन्छ हुन्छ। धेरै कस्तो भनेदेखि अब
कस्ता कस्ता खालका कुराहरू तपाईँसम्म आइपुगेका छन् कि एक दुईवटा केही उदाहरण भन्न मिल्छ?
अनि एकदम बिल्कुलै अब ठुल्ठुलो अब भनौँ न, अब ठुल्ठुलो हामी सबै ठुलै हौँ होइन। अब कस्तो हुन्छ भने यो होमोसेक्सुअलभित्र पनि लेस्बियन महिलाहरूलाई मन पराउने धेरै महिलाहरू हुनुहुन्छ कि है। अनि त्यो चाहिँ अब विपरीत लिङ्गी महिलाहरू पनि हुनुहुन्छ है। यही कम्युनिटीको मेम्बरको यही कम्युनिटीको भित्रको व्यक्ति मात्रै हुनुहुन्न, अनि अरू महिलाहरूले पनि यो महिलालाई त्यतिकै मन पराउनुहुन्छ।
कति चाहिँ विवाहित पनि हुनुहुन्छ होइन।
यो भनाइको मतलब चाहिँ कोही नर्मल महिला हेट्रोसेक्सुअल महिला हुनुहुन्छ, तर उहाँहरूले चाहिँ लेस्बियन महिला मन पराउनुहुन्छ,
हजुर हजुर, मन पराउनुहुन्छ, रिलेसनमा बस्नु पनि भएको छ, बस्नु पनि भएको छ, हस्बेन्ड पनि साथमा हुनुहुन्छ, कसैको हस्बेन्ड हुनुहुन्न, कसैको कोही चाहिँ हुनुहुन्छ।
रिलेसनमा बस्नु पनि हुन्छ, अनि हस्बेन्ड पनि साथमा हुनुहुन्छ।
तर उहाँहरूलाई चाहिँ कस्तो छ भनेदेखि चाहिँ कस्तो ऊ छ भनेदेखि चाहिँ समाजले के भन्ला, परिवारले के भन्ला, मेरो हस्बेन्डले के भन्ला भन्ने खालको एउटा डर छ। त्यो कारणले गर्दाखेरि उहाँ आफै पनि यो कम्युनिटीको भए पनि ओपन आउट भएर बस्न सक्नुभएको छैन। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो यो समुदायलाई मन पराउने चाहिँ हाम्रै समुदायको व्यक्ति मात्रै हुनुहुन्न, हाम्रै यही भित्रको हेट्रो कम्युनिटीको व्यक्तिहरूले पनि मन पराउनुहुन्छ। पहिला सुरु त हेट्रो हामीहरूलाई पनि हेट्रै केटीहरू मनपर्छ होइन, कोही कोहीलाई मन पर्ला समलिङ्गी भएको कारणले समलिङ्गी मन पर्ला, तर म समलिङ्गी भए पनि मलाई हेट्रो केटी मनपर्छ। त्यो मान्छेको एकदम मनपर्छ, त्यो उहाँहरूले नि मन पराउनुहुन्छ।
मन चाहिँ तपाईँहरूलाई पनि हेट्रो केटी मनपर्छ होइन? अनि एउटा कुरा भनिदिनुहोस् त, कस्तो भन्दाखेरि अब विषय त कतिपय कुराहरू चाहिँ हाम्रो देशमा देह व्यापार बन्द छ कानुनी हिसाबले, तर यो ओपन सिक्रेट हो नि त, सबै चलिरहेको छ होइन?
हजुर हजुर, हो।
यो कस्तो केही महिलाहरूले चाहिँ त्यस्तो लेस्बियन महिलाहरूलाई चाहिँ आफूसँग शारीरिक सम्बन्ध राख्नका लागि कुनै प्रभावमा पार्ने, प्रलोभन दिने अथवा त्यसका लागि धेरै अपिल गर्ने गर्छन् कि गर्दैनन्
त्यस्तो चाहिँ भेटेको छैन, त्यस्तो भेटेको छैन। कुनै कुनै उसमा हुन सक्ला है, कुनै धेरै चाहिँ हाम्रो यो गे साथीहरूको उसमा चाहिँ देखेको छ भनेदेखि लेस्बियनहरूमा चाहिँ त्यस्तो देखेको छैन। अब कस्तो छ भने एउटैको सम्बन्ध चाहिँ एउटा लेस्बियनहरूमा चाहिँ 18 वर्ष 20 वर्ष होइन, अब यति लङ पिरियडसम्म बसेको छ भने हाम्रो गे साथीहरूमा त्यो हुन सक्दैन। किनभनेदेखि उहाँहरूलाई चाहिँ एउटा आश्वासन देखाएर एउटा पुरुषले उ गरेको हुन्छ भनेदेखि पछि गएर एउटा पुरुषले चाहिँ महिलासित बिहे गरिदिने कि गएर उसको जति भएको ऊ छ कमाएको जति लुट्ने, अनि ऊ चाहिँ घरमा बस्ने खाने होइन, अनि यिनीहरू चाहिँ यो यही कामको लागि जन्मेको हो भनेर उसलाई चाहिँ अब सेक्स वर्क गर्न पठाइदिने होइन, सेक्स गर्न पठाइदिने, ऊ चाहिँ घरमा बस्ने खाने अनि उता चाहिँ एउटा वाइफ लिएर बस्ने त्यस्तो प्रविधि छ।
है?
यो यस्तो गर्ने चाहिँ अब अझ भन्ने हो भनेदेखि चाहिँ हाम्रो कम्युनिटीभन्दा पनि अझ बाहिरको अब हुन्छ नि, अब हेट्रो कम्युनिटीले नै यस्तो खालको मौका चाहिँ छोपिरहेछन् कि लिइरहेछन् यो।
हेट्रो कम्युनिटीका मान्छेहरूले त्यो गेलाई अथवा लेस्बियनहरूलाई चाहिँ वस्तुको रूपमा उपयोग गरिरहेको छ होइन?
हजुर, लिइरहेछन्, एकदम एकदम छ। अब लेस्बियनहरूकोमा चाहिँ के छ भनेदेखि हामीलाई अब कानुनले एउटा ऊ नदिएको कारणले गर्दाखेरि यो हाम्रो सम्बन्धलाई चाहिँ रेकग्नाइज नगरेको भएर हामीसित कानुनी कुनै पनि प्रक्रिया नभएको कारणले गर्दाखेरि हामीसित बस्नुभएको हाम्रो पार्टनरहरू, हाम्रो साथीहरू हुनुहुन्छ। अनि अर्को हामी जस्तै साथीसित बस्ने एउटा एज अ लेस्बियन कपाल बसिरहनु भएको छ भनेदेखि उहाँको पार्टनरले चाहिँ आफूसित भएको प्रपर्टीहरू आफूले कमाएको उहाँको नाममा गरेको छ भने त्यो लिएर जाने होइन। अनि हामी जस्तै व्यक्तिहरूले पनि उहाँहरूलाई मात्रै दोष दिने होइन, हामी जस्तै व्यक्तिहरूले पनि उहाँलाई चाहिँ एकदमै थ्रेट गरेर उहाँलाई एकदमै बढी मात्रामा दुःख दिएर होइन, अनि आफूले पनि उसको सबै सम्पत्तिहरू लिएर बस्ने पनि छन्। त्यो त दुईतर्फी नै छन्। बढी मात्रामा चाहिँ हामी जस्तो व्यक्तिहरूसित बस्ने आफ्नो पार्टनरले चाहिँ बढी उसको फिलिङ्ससित खेल्ने काम चाहिँ भइरहेछ।
अब तपाईँहरूको अहिलेको चाहिँ मुख्य रूपमा सरकारसँग भन्नुपर्दाखेरि कानुन निर्माण हुनु पर्यो, तपाईँहरूका लागि जे जे कानुनी अडचनहरू छन् ती फुक्नु पर्यो।
हजुर हजुर, हो।
अनि तपाईँहरूले चाहिँ भनेको के हो आजको दिनमा चाहिँ? अब हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ होइन। 1 2 3 सरकारले के के गरिदियो भने तपाईँहरूको कम्युनिटीको हित हुन्छ?
पहिला सुरु त अब सरकारले चाहिँ अब सबै हुन त अब हामी सबै सम्मान हो, सम्मानपूर्वक तिमीहरू बाँच्न पाउँछ भनेर अब होइन त्यत्रो अब घोषणा नै गरिसकेको कुरालाई, दिइसकेको कुरालाई वञ्चित गर्न भएन है। राज्यबाट पाउने जति पनि चिजहरूलाई चाहिँ उहाँले वञ्चित गर्न मिल्दैन, दिनु पर्यो, त्यो त दिन पर्यो बिल्कुलै।
तपाईँहरूलाई विवाह गर्ने अनुमति दिनु पर्यो 1 नम्बर।
हजुर। अनि अब विवाह गर्ने स्वत विवाहको एउटा ऊ आउने साथै मैले भोलि गएर चाइल्ड अडप्ट गर्न सकेँ, त्यसबाट मसित बसेको मेरो पार्टनर छ भने उसलाई मैले मेरो नामबाट उसको नाममा पनि सेम सेक्स रिलेसनसिपको उस गर्न सकियो होइन।
2 नम्बरमा
त्यो हुँदाहुँदै चाहिँ अब हामीले एज अ होल पाउने अधिकार चाहिँ यो विवाहबाट पनि कति कुराहरू चाहिँ फुलफिल गर्न सक्छौँ कि त्यो छ,
बच्चा जन्माउने कुरामा सेरोगेसीलाई मान्यता
त्यसलाई पनि मान्यता दिन पर्यो। त्यो भएन भने त यो त हाम्रो यो होमो कम्युनिटीलाई मात्रै होइन क्या, हेट्रो कम्युनिटीलाई पनि प्लस पोइन्ट हुन्छ। त्यसको लागि चाहिँ एकदमै सपोर्ट गर्न पर्यो कि त्यो।
हुन्छ। लक्ष्मीजी, नेपाल आजको स्टुडियोमा आइदिनु भयो, हामीसँग आफ्ना मनका कुराहरू, आफ्ना कम्युनिटीका कुराहरू सम्पूर्ण धेरै विषयमा कुराकानी गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। नेपाल आजलाई हेरेर बस्नुभएको सम्पूर्ण मेरो साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भनेदेखि जति पनि समाजमा चाहिँ अब विकृतिको कुराहरू भइरहेछ, विसङ्गतिको कुराहरू भइरहेछ होइन, त्यसमा चाहिँ हामी पनि आफै अवेर भएर चाहिँ उहाँहरूलाई चाहिँ यो होइन है भन्ने सम्म पुर्याउन चाहिँ उहाँहरूको पनि मद्दत हुन्छ। र हामी चाहिँ एज अ होल कम्युनिटी मितिनी नेपालको तर्फबाट र एज अ होल कम्युनिटीबाट चाहिँ नेपाल आजलाई धन्यवाद दिन चाहन्छु। सुनेर बस्नु, नेपाल आजलाई हेरेर सुनेर बस्नुभएको सम्पूर्णलाई पनि यही म्यासेज दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।